यहाँ जोइन गरेको थानामा। म जरुर मलाई सोह्र भएर आएको र मेरो फर्स्ट प्रायोरिटी भन्दाखेरि चाहिँ अब यहाँको ल एन्ड अर्डर चाहिँ मेन्टेन होस्, पिसफुल मेन्टेन गर्न चाहन्छु। त्यो बाटोमा हिँड्दाखेरि चाहिँ फर्स्ट चाहिँ अब यो ड्रग्स लिएर, जुन ड्रग्सहरू या एनडिपिएस केसेसहरू लिएर त्यसमा हामी हेर्नेछौँ, मोस्ट हामी इम्पोर्टेन्स त्यसमा दिनेछौँ र क्राइम रेट हामी हेर्नेछौँ। क्राइम रेट हेरेर त्यहाँदेखि अरू पोलिटिकल के क्राइम्सहरू, क्रिमिनल्सहरू हुन्छन्, त्यसमा हामी ध्यान दिनेछौँ। र अब हाम्रो मिरिकको मेरो सबै दाजुभाइ, दिदीबहिनी, आमा बाउ, आन्टी, अङ्कल जे भन्नुहुन्छ, मिरिकको जनतालाई यो चाहन्छु कि अब यो अग्रिम यो दसैँको शुभकामना पनि छ र यो दसैँ आउँदैछ, सबैले अब राम्रोसँग दसैँ बिताउने र छेउछिमेकी याद गर्ने र सुखमय सुख शान्तिले बिताउने र केही अशान्ति पनि नगर्नु दिने, अशान्ति के खबर भयो भने थानालाई खबर दिने भनेर चाहन्छु।
अच्छा, आम मानिसहरूबाट कुन प्रकारको सहयोग चाहनुहुन्छ तपाईँ?
आम मानिसभन्दा आम मानिस हो, त्यो आम मानिसबाट अब हामी के चाहन्छौँ भने आम मानिस चाहिँ हाम्रो आँखा भइदियोस् भनेर, पुलिसको आँखा भइदियोस्, ताकि हामी क्रिमिनल्सहरू क्राइम रोक्नु हामीलाई हेल्प गरोस्। र फरमोस्ट एउटा एज पर ल पनि एउटा कमन सिटिजनको एउटा ड्युटी हुन्छ कि उनीहरूले पुलिसलाई हेल्प गर्ने ड्युटी हुन्छ। र म आम मानिस चाहन्छु कि अब झैझगडा बाँच्नु लागि, कुनै क्राइमबाट बाँच्नु लागि चाहिँ जे कुनै सानोतिनो घटना हुन्छ त्यो चाहिँ थानालाई जनाइदियोस्, त्यसमा हामी के एक्सन लिन सक्यौँ।